नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Movie एकदमै राम्रो, रमाइलो लाग्यो होइन। अनि यसको मेन चाहिँ अब यसको स्टोरी कन्सेप्ट जुन दिन खोजेको सन्देश चाहिँ एकदम राम्रो छ। अल ओभर चाहिँ एकदम राम्रो लाग्यो मुभी चाहिँ।
फिल्म एकदमै राम्रो छ, सन्देशमूलक छ, एकदम मन छुने फिल्म छ होइन, एकदम राम्रो छ। अनि I think यो मुभी चाहिँ सबैजनाले हेरिदिनु पर्छ जस्तो लाग्छ मलाई होइन। एकदम मन छुने सन्देशमूलक फिल्म छ जस्तो लाग्यो मलाई, जस्तो लाग्यो, राम्रो लाग्यो। हजुर, अभियसली म मात्रै होइन, हामी सबैजना नै यो मन छुने फिल्म थियो नि त, त्यही भएर एकदमै सबैजना भावुक भयौँ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। एउटा नयाँ कुरा देखाउन खोजिएको छ मुभीमा होइन, सबैको एउटा राम्रो सन्देश चाहिँ दिन खोजिएको छ। सो सबैजनाले फिल्म हलसम्म आएर हेरिदिनु होला होइन, किनकि यो मेसेज जान्न सबैलाई इम्पोर्टेन्ट छ एकदम।
हेरिदिनुपर्छ, फेरि पनि हेरिदिनुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ त्यो लाग्छ, एकदम राम्रो मुभी बनेको छ।
अझ पनि सोसाइटीमा चाहिँ डिस्क्रिमिनेसन छ नि त होइन, त्यो डिस्क्रिमिनेसनको अगेन्स्टमा पनि छ यो फिल्म होइन। एउटा इन्टरकास्ट पनि हुन सक्यो।
को इन्टरकास्टको
हजुर, हाम्रो विक्रम दाईले पनि गाउनु भयो, उहाँको स्वर पनि सुन्यौँ होइन, एकदम राम्रो लाग्यो।
विक्रम दाईले पनि राम्रो गाउनुभएको छ, मुभी एकदम राम्रो बनेको।
जे होस् खुसी लाग्यो दाईले अब प्रसाद मुभीमा चाहिँ उहाँले आफ्नो गीत पनि गाउने चान्स पाउनुभयो र हामीले आज थ्रु फिल्म सुन्यौँ होइन सबैजनाले, एकदम राम्रो लाग्यो, एकदम राम्रो छ film. Thank you.
Thank you.
Film हेर्नुभयो।
हजुर
अब तपाईँको सहकर्मी साथी विक्रम बरालले पनि पार्श्व गायन यसै चलचित्रमा गर्नुभएको छ।
हजुर हजुर हजुर।
समग्र फिल्म चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई मुभी चाहिँ, एकदम यथार्थवादमा बनाएको रहेछ होइन, एउटा राम्रो सोसल मेसेज पनि रहेछ अनि सबै नेचुरल नै कुरा रहेछ, घटिराख्ने कुराहरू रहेछ अनि त्यसलाई कसरी फाइट गर्ने भन्ने पनि एउटा होइन विषयवस्तुलाई जोडिएको मुभी रहेछ, एकदम राम्रो लाग्यो मलाई।
अब तपाईँ गीत सङ्गीतमा आबद्ध भएको हिसाबले गीत सङ्गीतको पाटोमा सोधौँ होला, कस्तो लाग्यो गीत सङ्गीतको अलिकति कमेन्ट गर्नु न।
हजुर। कम्पोजिसन अब सङको कम्पोजिसनहरू एकदम राम्रो लाग्यो, एकदम डिफ्रेन्ट जनरा होइन, त्यो अब त्यो जनरा एउटा स्पेसिफिक जनरा भन्दा पनि एकदम छुट्टै एकदम मिक्स म्याक्स भएको वाला जनरा रहेछ, एकदम राम्रो लाग्यो मलाई। अब विक्रम दाईको गीत पनि सुन्यौँ हामीले, एकदम राम्रो, he has done a great job भनौँ न होइन, एकदम राम्रो मनछुने गीत रहेछ।
अब आइडलमा नम्रता श्रेष्ठ पुग्दाखेरि तपाईँसँग धेरै होइन प्रसङ्ग जोडिएको थियो, आज प्रत्यक्ष नम्रतासँगै बसेर हेर्दाखेरि चाहिँ के फरक फिल भयो?
हजुर हजुर हजुर। फरक भन्नाले पनि अब उहाँको एक्टिङ हेर्न पायौँ, उहाँसँगै बसेर एकदम रमाइलो लाग्यो।
तपाईँलाई कुन कलाकारको काम ज्यादा मन पर्यो? विपिन कार्कीको उत्तिकै राम्रो काम छ, त्यसै गरी निश्चल बस्नेत होइन, नम्रता श्रेष्ठ, मेजर तीन कलाकारमध्ये मन परेको तपाईँलाई क्यारेक्टर चाहिँ कुन हो?
हजुर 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 हजुर। क्यारेक्टर सबैजना राम्रै हुनुहुन्छ, तर नो अफेन्स होइन, विपिन दाईको चाहिँ एकदम मन पऱ्यो मलाई।
तपाईँले यो लगाएर हेर्नुभयो कि के हो यो घाँटीको जुन हेडसेट छ नि?
हजुर यो अब यादै भएन होइन, यहीँ थियो।
मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ तपाईँलाई?
मेरो दयाहाङ दाई हुनुहुन्छ, नम्रता दी पनि हुनुहुन्छ, सबै राम्रो लाग्छ मलाई।
त्यसो त दयाहाङ दाई पनि यहाँ आउनु भएको थियो होइन, भेटघाट भयो?
हजुर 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 मजाले
नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ सुमितजी तपाईँ?
म हेरिरहेको हुन्छु। मैले प्रिभियसली एउटा अमेरिका बोइज भन्ने मुभीमा पनि सङ मेरो थियो एउटा होइन, म हेरिरहेको हुन्छु मुभी, मलाई एकदम राम्रो लाग्छ।
ए
नेपाली मुभीले पनि अलि अर्को फड्को मारिरहेको छ, त्यो खुसी लाग्छ एकदम।
अब आइडल पश्चात नेपाली चलचित्रको गायनमा आफूलाई कतिको प्रतिबद्ध गराउने सोच छ?
हजुर एकदम मेरो चाहना इच्छा चाहिँ त्यही छ, अब राम्रो राम्रो गीतहरू निस्कियोस्, मुभीमा पनि कामहरू गर्न पाऊँ भन्ने एउटा सोच छ। अब हेरौँ कहाँसम्म पुग्छ यो जर्नी।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ आइडल र प्रसाद चलचित्रलाई लिएर?
आइडललाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु होइन, एकदम धेरै माया गरेर यहाँसम्म हामीलाई पुर्याइदिनु भयो, धेरै म thank you भन्न चाहन्छु। र प्रसाद मुभी पनि एकदम राम्रो बनाएको छ, सोसल मेसेज एकदम राम्रो छ, एफर्मेटिभ टाइपको हजुरहरूले एन्सर पाउनुहुनेछ र केही सिचुएसन आउँछ त्यसलाई कसरी फाइट गर्ने भन्ने पनि एउटा राम्रो सोसल मेसेज छ। हेर्नु होला, नजिकैको हलहरूमा गएर हेर्नु होला, यो मुभी एकदम राम्रो बनाएको छ।
आइडलको लागि पनि यहाँलाई best of luck।
Thank you so much.
एउटा ड्रामा छ, समाजमा घट्ने कुराहरू छ। अब यसो एकदम राम्रो छ, समग्रमा एकदम राम्रो छ। अब आफूले गाएको गीत राम्रो लागिहाल्छ नि, अब साथीहरू राम्रो भनिहाल्छ नि, होइन राम्रो छ, राम्रो उनीहरूले पनि राम्रो भन्नुभयो। फिल्मको जुन त्यो अन्डरस्ट्यान्डिङको पार्ट हुन्छ नि लास्टतिर, अब जुन त्यो चाहिँ एकदम राम्रो लाग्यो। अब दुईजनाको आफ्नो आफ्नो प्रब्लम छ, लास्टमा गएर अब अन्डरस्ट्यान्डिङमा रहनुभयो, त्यो पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
अब मुभी एकदम राम्रो बनेको छ। एउटा मैले त्यही भने अब एउटा सोसियल ड्रामा टाइपको मुभी हो, समाजमा घटिरहने घटनाहरूलाई लिएर बनेको मुभी हो। सो यो मुभी हेर्नु होला ल, प्लस यहाँबाट केही कुरा सिक्न पनि मिल्नुहुन्छ र प्लस अब मेरो सपोर्टर हुनुहुन्छ भने मेरो गीत पनि सुन्न पाउनुहुन्छ। त्यही भन्न चाहन्छु। हजुर, यो कुरो गाह्रो छ किनकि प्लेब्याक सिङ्गिङमा मेरो यो सुरुवात हो। नेपाल आइडलको कम्पिटिसन एउटा भित्रै छ, यो चाहिँ बाहिरी दुनियाँ हो, म्युजिकल, यो म्युजिकलाई लिएर बाहिर हिँडेको सबैलाई सबसँग कम्पिट गर्नु पऱ्यो। त्यही भएर एकदम टफ लाग्यो मलाई यो कुरा, किनकि यो गीत मेरो जनरभन्दा पनि बाहिर गीत हो, जनरभन्दा पनि बाहिर गीत हो। सो एकदम गाह्रो भयो र हजुर त्यो कुरा म आशावादी छु। अब हेरौँ के हुन्छ।
एकदम ब्युटिफुल एक्सलेन्ट मुभी बनेको छ। मलाई त एकदमै heart touching, mind blowing film. खास गरिकन यसको डिरेक्टर दिनेश राउतलाई म बधाई दिन चाहन्छु यति राम्रो फिल्म बनाएकोमा, र यसको सबै आर्टिस्टको performance excellent, Namrata, Bipin and including Nishchal Basnet, every artist सबैको mind blowing performance. It's a absolutely beautiful movie. Dinesh रावतको मैले प्रायः जस्तो धेरै फिल्म हेरेको छु। सो उसले डिफ्रेन्ट डिफ्रेन्ट फिल्महरू बनाउनु भएको छ दिनेश डाइरेक्टरले। अब पर्व डिफ्रेन्ट जेनरामा थियो भनेदेखि अर्को आर्यनले खेलेको फिल्म डिफ्रेन्ट थियो, यो डिफ्रेन्ट थियो। सो सबै उसले हुन्छ नि, एउटा डाइरेक्टरको एउटा प्याटर्न हुन्छ, एउटा डाइरेक्टर एउटा प्याटर्न बोक्छ भन्ने कुरालाई दिनेशले रङ साबित गरेको छ। उसले जुनसुकै प्याटर्नमा पनि फिल्म बनाउन सक्ने उसको क्षमता प्रस्तुत गरेको छ। यो फिल्म त खास गरिकन it's a mind blowing film, यो सबै दर्शकलाई मनपर्छ भन्ने मलाई लाग्छ।
प्रसाद एउटा उत्कृष्ट चलचित्र बनाएको छ, एउटा राम्रो चलचित्र बनाएको छ र प्रसाद हेरिसके पछाडि मैले निर्देशक दिनेश राउतको निर्देशनमा एक किसिमको परिपक्वता पाएँ। गजब राम्रो काम दिनेश।
Thank you दाइ, thank you दाइ, thank you
अब स्क्रिप्ट सुशील पौडेलले पहिलोचोटि लेखेका हो, सञ्चारकर्मी पत्रकारले लेखेको फिल्म, त्यो स्क्रिप्टमा पनि त्यति नै राम्रो सशक्तता छ। सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष भनेको चाहिँ कलाकारको अभिनय हो र त्यो जुन कथा जुन विषयमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा विपिन कार्की त गजब माइन्ड ब्लोइङ, नम्रताले त्यति नै राम्रो काम गरेको छ, निश्चल बस्नेतको काम त्यति नै छ र ओभरअल प्याकेज वाइज नै कुरा गर्दाखेरि प्रसाद असाध्यै राम्रो फिल्म लाग्यो मलाई, मेरो मन छोयो र मलाई रमाइलो पनि लाग्यो र फिल्मको सफलताको शुभकामना दिन्छु म सबैलाई।
है।
धेरै धेरै शुभकामना है।
आइडल आइडल, thank you दाइ, thank you दाइ, आइडल।
को मुभी छ त्योभन्दा अलि डिफ्रेन्ट मुभी छ र यस्तो डिफ्रेन्ट डिफ्रेन्ट अलि फरक फरक प्रकारको मुभीहरू बनिरहेछ। नेपाली फिल्म इन्डस्ट्री एकदम उकालो लाग्ने क्रममा छ। मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँस्नु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमाहरू पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो फिल्म हुनसक्छ।
Thank you very much.
Thank you.
धेरै पछि एउटा सार्थक मुभी हेर्न पाइयो। Content wise, artist wise, director wise, cinematography, हर चिज एउटा विपिन कार्कीको लेभलको आर्टिस्ट पनि हामीसँग हुनुहुन्छ। गर्व लाग्यो फिल्म हेर्दा। निश्चलको काम, नम्रताको काम, मार्भलस मुभी।
प्रसाद चलचित्र एकदम राम्रो भएको छ र विशेष गरी दिनेश राउतले चाहिँ ऊ हरेक फिल्डमा चाहिँ एउटा राम्रो काम गर्न सक्ने निर्देशक भनेर देखाइदिएको छ। उसले लभ स्टोरी चलचित्र पनि त्यति राम्रो बनायो, प्रसाद जस्तो चलचित्र राम्रो बनाएको छ र विपिन कार्कीको काम पनि अत्यन्त राम्रो छ र यसमा सम्झिन लायक भनेको दिनेश राउत र विपिन कार्की नै हो भन्न चाहन्छु म चाहिँ।
छुइनँ, अझ भर्खर यहाँ हेरेर निस्केँ मैले। I cannot say anything on that. हजुर, म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ। एकचोटि हेरेर थाहै हुँदैन।
सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि?
अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु, किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रिमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल, किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ कि भन्ने आश छ।
अघि चाहिँ तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई बोल्न डर लागिरहेको छ किनकि अब मुभी रिलिज भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
सो ताली र सिटी बजेको थियो, अलिक कम भयो कि ढिकुटी?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्मै मैले हेरेको थिइनँ, अनि कस्तो भइरहेछ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो। अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन। सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलि आँट आयो बोल्न।
Thank you so much.
Thank you very much.